यतातिर पानीले रुजाइरहेछ हैन, त्यो सबैतिरबाट हुन्छ नि दशा लागेको भने जस्तै कि अब यतातिर पानीले रुजाइरहेछ, डम्मर दिदी उपचारको क्रममा हुनुहुन्छ हैन, त्यसमाथि उता टरो बनाउनतिर लागेका छौँ भने त्यो भएको भएर चाहिँ हामीलाई एकदम अप्ठ्यारो चाहिँ परिरहेछ।
हजुर हजुर
उहाँलाई देख्दा मनोरोगी नै होइन कि जस्तो, किनभने दोहोरो कुरा गर्न सक्ने, अनि उहाँले चाहिँ मलाई यस्तो भयो त्यस्तो भयो भन्न सक्ने, औषधि आज खानु भएन भने भोलि उल्टो पाइला हिँड्न थाल्नुहुन्छ हाम्रो बिरामी होइन।
हजुर हजुर
मैले के को लागि उसलाई पकेटबाट पैसा दिइरहेको छु, मेरो लाइफ पनि त्यही भइरहेछ, मैले के को लागि गरिरहेको छु मलाई केही थाहा छैन, तर मलाई यति थाहा छ कि उहाँहरूको लाइफ राम्रो हुनुपर्छ।
हजुर। श्रीन्याजी, स्वागत छ यहाँलाई PNB.com।
हजुर हजुर, नमस्कार। हजुर
हामी विषयवस्तुतिर प्रवेश गरौँ। सबभन्दा पहिला हामी डम्मर कुमारी परियारको विषयमा चाहिँ अपडेट लिउँ।
हजुर हजुर हजुर
पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर। अहिले चाहिँ एकदम सुधारिएको अवस्था छ, मन शीतल भइरहेछ उहाँको यो सुधारिएको अवस्थाले चाहिँ आनन्द फिल भइरहेछ। यो पुरै घाउ, त्यो आँखा खुल्दैन कि, आँखा चाहिँ सायद अब देख्नुहुन्न कि उहाँले भन्ने डर थियो, त्यो जुन झरिरहेको थियो आँखा, त्यसले त्यो पनि अपरेसन गरेर उहाँको आँखा पनि ठिक छ होइन। अब जुन टाँका लगाएर राख्नु भएको छ त्यो जिब्रो नै निक्लिन्थ्यो, अहिले चाहिँ उहाँलाई धेरै राम्रो छ।
कति समय भयो हजुरहरूले त्यसरी उपचार गराउनु भयो?
यो लगभग 2 हप्ताको हाराहारी भयो।
2 हप्ता जति भयो।
हजुर
अब सुरुमा हामीले देख्दाखेरिको भन्दा अहिले अवस्था निकै नै राम्रो छ उहाँको।
हजुर हजुर।
अब उपचार खर्च चाहिँ कति लाग्यो
यो यति नै हुने, अहिले पनि हामी उपचारकै क्रममा छौँ होइन।
हजुर? अहिलेसम्म चाहिँ कति लाग्यो?
हजुर, अहिलेसम्म चाहिँ अपरेसनहरू गरेर हजुरलाई चाहिँ त्यो 1 लाखहरूभन्दा घट्यो।
कसरी जुटाइरहनु भएको छ तपाईँले खर्च?
हजुर, एकजना दिदीले चाहिँ विशेष गरेर डम्मर दिदीकै लागि भनेर एकजना दिदीले हेल्प गर्नुभयो र अनि अस्ति हामीले नाटक गरेकोबाट चाहिँ तानतुन गरेर गरिरहेछौँ।
भनेपछि अझै अब डक्टरहरूसँग के कस्तो कुरा भइरहेछ, त्यहाँ कति राख्नुपर्छ हस्पिटलमा, अनि खर्चको जो कसरी गर्ने, कति लाग्छ भन्ने केही अनुमान छ?
हजुर हजुर।
त्यस्तो केही बताउनु भएको छ?
उहाँ चाहिँ होइन, अब अहिले चाहिँ बाहिरको घाउको उपचार भइरहेछ, त्यसमाथि मानसिक वार्डमा हुनुहुन्छ होइन।
हजुर
उहाँलाई चाहिँ स्पेसलै केयर भएको भएर पनि होला अलिकति धेरै लाग्ने सम्भावना चाहिँ छ।
हजुर
त्यही भएर पनि हामी चाहिँ आत्तिरहेछौँ, किनभने यतातिर पानीले रुजाइरहेछ होइन, त्यो सबैतिरबाट हुन्छ नि दशा लागेको भने जस्तै कि अब यतातिर पानीले रुजाइरहेछ, डम्मर दिदी उपचारको क्रममा हुनुहुन्छ होइन, त्यसमाथि उता टरो बनाउनतिर लागेका छौँ भने त्यो भएको भएर चाहिँ हामीलाई एकदम अप्ठ्यारो चाहिँ परिरहेछ।
हजुर हजुर
यहाँ भएकै एक बोरा चामल पनि पानीले भिजेर बिग्रिन्छ कि भन्ने डर भइरहेछ भने हाम्रो डम्मर दिदीको उपचारमा पैसा नपुग्ने कारण छुट्टै प्रब्लम छ होइन।
हजुर
अनि त्यसमाथि त्यतापट्टिको प्रब्लम छुट्टै छ फेरि, जुन चाहिँ 300 जना बस्ने टरो बनाउँदैछौँ त्यहाँको प्रब्लम छुट्टै छ।
हजुर। भनेपछि अहिले समस्यै समस्या छ।
हजुर, अहिले चाहिँ धेरै बिचमा एकदमै हुन्छ नि सुधारिएको अवस्था हो कि अब एक छाक मिठो खाना पाउनु भएको छ होइन, मजाले मेरो बच्चाहरू नाच्न पाउनु भएको छ भनेर जस लामो शीतलको सास फेर्नलाई अलिक सजिलो भएको थियो।
हजुर हजुर
अहिले चाहिँ पानीले गरेर यहीँ डुबान होइन, अब 12 बजे उठेर पनि कोही त अब भुइँमै सुत्नुहुन्छ, भुइँको ओछ्यान सोछ्यान उठाएर पानी फाल्न पर्ने अवस्थादेखि लिएर होइन, अब टरोको अवस्थादेखि लिएर फेरि हस्पिटलै राख्ने बिरामीको अलि धेरै खर्च हुन्छ, त्यसले च्यापाच्याप भएर चाहिँ अलिकति गाह्रो भइरहेछ।
हजुर। ठिक छ, म त्यो विषयमा नि कुराकानी गरेको छु। फेरि डम्बर दिदीको कुराको जोड्न चाहेँ मैले, उहाँलाई पहिला देखेको अवस्था र अहिले देखेको अवस्था, उहाँको बोलीचाली भनौँ, उहाँले गर्ने व्यवहारहरूमा कतिको फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। हामीलाई चाहिँ मैले होइन उहाँलाई देख्दा मनोरोगी नै होइन कि जस्तो, किनभने दोहोरो कुरा गर्न सक्ने, अनि उहाँले चाहिँ मलाई यस्तो भयो त्यस्तो भयो भन्न सक्ने हुँदाखेरि पनि उहाँ होइन मनोरोगी हुनुहुन्छ, किन बिचबिचमा आउट अफ ट्र्याक जाने होइन, त्यस्तो त्यस्तो भएको भएर चाहिँ मनोरोगी उसमै चाहिँ राख्नुहुन्न होला, वार्डमै राख्नुहुन्न होला, बाहिर उपचार हुन्छ होला भनेर भन्नु ठानिरहेको थिएँ मैले।
हजुर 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 हजुर।
तर मनोरोगी वार्डमै राख्नुभयो उहाँलाई चाहिँ होइन।
त्यसको असर परेको कारणले गर्दाखेरि।
हजुर, त्यो चाहिँ होइन, यस्तो हुँदो रहेछ, ओभर टकिङ हुँदो रहेछ कि।
हजुर हजुर हजुर
हामीले चाहिँ दुईतर्फी नै कुरा गर्नुभएको छ भने जुन मान्छे धेरै बोलिराख्नु पनि मानसिक रोगी हुनु रहेछ भन्ने कुरा चाहिँ थाहा भयो कि।
हजुर हजुर।
उहाँको चाहिँ ओभर टकिङ कि सबै कुरा याद भए पनि धेरै कुराहरू बोलिराख्ने कि त्यस्तो हुँदो रहेछ।
जस्तै उहाँले बोलेका कुराहरूमा हुन्छ नि अलिकति चाहिने कुरा नै उहाँले बढी बोल्नुभएको हो अथवा होइन नभएकै कुराहरू पनि बढी बोल्नुभएको हो, के पाउनु भयो त्यसमा?
त्यो मिक्सचर हुन्छ, कहिले चाहिने कुरा नि, कहिले चाहिँ देखेको वरिपरिको देखेको, अझ उता चाहिने भन्दा धेरै के जुन चाहिँ आवश्यक भन्दा धेरै बोलिराख्ने, त्यो पनि मानसिक रोगमै पर्दो रहेछ।
हजुर हजुर। जस्तै यथार्थ कुरा अथवा काल्पनिक कुराहरू हुन्छन् होइन, जस्तै अब आफ्नो मनमा भएका कुराहरू त्यतिकै पनि निकाल्ने हुन्छ, त्यस्तो पाउनु भएको अथवा कस्तो अवस्था थियो?
हजुर हजुर हजुर। त्योभन्दा नि बोलिराख्ने, जति स्टप नहुने बोलिराख्ने।
बोली नै राख्ने। हजुर।
हजुर।
उहाँले जस्तो उहाँको व्यवहारबाट जस्तो अरूलाई असर पर्ने किसिमको व्यवहार त गर्नुभएको छैन?
अहिलेसम्म चाहिँ सुरुमा चाहिँ गर्नुभयो, सुरुमा जुन इमर्जेन्सीबाट वार्डमा सार्ने बित्तिकै होइन, मेरो नाम लिनुभन्दा अगाडि मुख छाड्नुहुन्थ्यो कि ए फलानी भन्नुहुन्थ्यो, अनि त्यसपछि श्रीनेहा पोखरेल होइन यसरी भन्नुहुन्थ्यो कि।
हजुर। ए हजुर। तपाईँलाई चिन्न चाहिँ चिन्नुभयो?
मेरो नाम त उहाँलाई कण्ठै छ, कण्ठै छ।
हजुर
उहाँ एकदमै अहिले चाहिँ एकदम नतमस्तकै हुनुहुन्छ उहाँ बिचरा। अहिले त त्यो धेरै बोल्ने पनि अलिकति कम भएको छ उहाँलाई होइन, अहिले चाहिँ राम्रो हुनुहुन्छ।
हजुर
त्यतिखेर चाहिँ 5-6 दिन त हजुर मुखै देखाउन पनि गाह्रो भयो कि उहाँको अगाडिको कि ए फलानु यहाँ आइज भनेपछि मात्र नाम लिने कि मेरो।
हजुर हजुर
अनि वरिपरि जुन त्यो भाइ देख्छ होला होइन, भाइ र बहिनीलाई पनि गाली गरेर धुन्दान त्यस्तो थियो कि।
हजुर हजुर हजुर। त्यस अहिले चाहिँ क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ।
सुधार सुधार नर्स डक्टरै हेत्तै भनेर भन्ने जस्तो मुख छाड्नुहुन्थ्यो त्यस्तो। अहिले चाहिँ धेरै राम्रो। अनि अहिले चाहिँ भन्नुहुन्छ अरे कि मैले गाँजा खाना कहाँबाट सिकेँ, मैले अल्कोहल खाना कहाँबाट सिकेँ भनेर चाहिँ हाम्रो भाइलाई चाहिँ सेयर गरिराख्नुहुन्छ कि त्यो एउटा चाहिँ।
हामीले अहिले कुरा गर्ने क्रममा पनि उहाँले त्यस्तै कुराहरू गर्नुभएको थियो, मलाई चुरोट खाइरहनु पर्ने रहेछ, मलाई गाँजा खानुपर्ने रहेछ जस्तो कुरा गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
उहाँको विगतको बारेमा हामीले एउटा भिडियो बनाएको थियो, त्यो भिडियो हेर्नुभयो तपाईँले?
हजुर हजुर। मैले हेरेँ, हजुर मैले हेरेँ उहाँको।
त्यो अवस्था देख्दाखेरि उहाँलाई पहिलाको कुराहरू कतिको याद छ भन्ने कुराहरू उहाँले त्यो कुराहरू गर्नुभयो तपाईँहरूसँग?
हजुर मैले त्यो भिडियो हेरेँ होइन, नि हामीले लिएर आउँदा टाइमको याद छ मलाई। अनि अहिले गर्दा उहाँले एउटा कुरा चाहिँ एकदम क्लियर भन्नुभएको छ, उहाँ बसेको ठाउँ, उहाँ बिहा गरेको ठाउँ होइन, अनि उहाँको माइती, यो भन्नुभएको छ।
हजुर हजुर
सायद हामीले त्यहीँ नै रिसर्च गर्न जानुपर्छ उहाँको फ्यामिली भेट्नलाई चाहिँ, अथवा उहाँलाई नै लिएर गएर उहाँलाई नै कहाँ छ त घर भनेर गरेर चाहिँ फ्यामिली भेट्छौँ कि भन्ने एउटा आशा छ उहाँको कुराहरूबाट।
हजुर। भनेपछि उहाँको फ्यामिलीसँग सम्पर्क गराउने प्रोसेसिङ पनि तपाईँहरूको भइरहेको छ।
कोसिस, हजुर हजुर हजुर। किनभने उहाँलाई निको पारेर हाम्रो सोचमा चाहिँ उहाँलाई निको पारेर उहाँको घरमा जानुहोस्, किन उहाँको छोराछोरी होला, एउटा बच्चाले आफ्नो आमा पाउँछ होइन, अनि उहाँले पनि यहाँभन्दा सायद त्यहाँ चाहिँ खुसीको जीवन जिउन सक्नुहुन्छ आफ्नो घरमा।
हजुर हजुर। अब ठिकै छ, हामी पछिको दिनमा पनि यसको फेरि फलोअपमा रहनेछौँ।
हजुर हजुर
अझै उहाँको उपचार क्रम भइरहेको छ, अझै कति खर्च लाग्ला, उहाँको पूर्ण रूपले निको भइसक्ने अवस्था अझै समय लाग्ला, त्यो विषयमा पनि हामी दर्शकहरूलाई अपडेट गराइ नै रहनेछौँ।
हजुर हजुर एकदमै हजुर
अब भने चाहिँ हामी नेपाली स्नेकाको यहाँको बारेमा चाहिँ कुराकानी गर्नतर्फ लागौँ। के छ अहिले यहाँको, अहिले हामीले हेर्दाखेरि पनि पानीमा अलि समस्या जस्तो देखिरहेका थियौँ, यहाँ ढल जाने समस्याहरू भइरहेको छ, के छ यो बारेमा भन्नुहोस्।
हजुर हजुर हजुर। यो चाहिँ अब प्रकृति, अब पानी परेपछि चाहिँ अब यसलाई कसैले रोक्न सकिँदैन। तर यहाँको विडम्बना चाहिँ के हो भने यो निकास छैन, निकास नभएको कारणले चाहिँ यो पानी यहीँ जम्छ।
हजुर
अनि अब ओह्रालोको भएको भएर अब अरू ठाउँको पानी पनि यहीँ आउने कारणले भित्रभित्रसम्म पसेर अलिक प्रब्लम पारिरहेछ यसले चाहिँ। अनि हामीले चाहिँ मोटर लाएर पानी बाहिर फालिरहेछौँ। यो मोटर लाउँदाखेरि पनि हामीलाई अलिकति प्रब्लम परिरहेछ कि, किन अब छिमेकीबाट नि अब राति हामीलाई डिस्टर्ब भयो।
हजुर
सबै चाहिँ होइन, फेरि सबै छिमेकीलाई मैले मुसिनँ, जो एक दुईजना हुनुहुन्छ उहाँहरूले चाहिँ 12 बजे मेसिन नलाउन पनि राति सुतिरहेको बेलामा होइन त्यो जेनेरेटर बल्दा त उहाँहरूलाई डिस्टर्ब हुन्छ होला।
हजुर हजुर हजुर।
अनि अलिकति हामीले टाइममा त्यो पानीभित्र पसे पनि राति चाहिँ नलाउनु पर्ने हो कि, कुरेर 6 बजे लगाइदिनु पर्ने, त्यस्तो त्यस्तो चाहिँ भइरहेछ अहिले प्रब्लम चाहिँ। पानी फाल्ने त छुट्टै प्रब्लम भयो हेर्छु, तर रातभरि नसुतिकन बसेर बिहान पानी फाल्न पर्ने पनि भइरहेछ।
हजुर हजुर
मङ्गल खोल्नलाई नि अब एक दुईजनाको पर्मिसन नलिकन खोल्न नमिल्ने, त्यो भएको भएर त्यहाँ हरेक कदम कदममा चाहिँ हामीलाई अलिकति प्रब्लम परिरहेछ अहिले चाहिँ।
हजुर। यो के छ, पानी परेको बेलामा जहिले पनि यस्तै हुन्छ यहाँ?
यो यस्तै हुन्छ, धेरै पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ होइन, ठिकै सामान्य पानी पऱ्यो भने चाहिँ यस्तो हुँदैन।
हजुर हजुर।
अलिक झरार अब हिजो परेको जस्तो पानी एउटै आवाजको पानी हुन्छ नि, जो चाहिँ अब मजाले घरमा अवानो घर भए भए त पानीको आवाजले सुत्न पनि होइन सुट्टै इन्जोय हुन्छ मान्छेलाई।
अब यो हजुर हजुर।
तर त्यो यस्तो पनि अवस्थाको जीवन हुन्छ कि जहाँ चाहिँ आफै भिजेर सुत्न पर्ने हुन्छ कि, यहाँ चाहिँ ठुलो विडम्बना, ए ईश्वर पानी नपरोस् भन्ने जस्तो हुँदो रहेछ कि।
त्यसको लागि अब दीर्घकालीन रूपमा यस्तो समस्या समाधानको लागि यो ढल व्यवस्थित गर्ने किसिमको भनौँ न त्यस्तो सहकार्य समन्वय केही पनि भएको छैन?
यो भइरहेछ, कुरा भइरहेछ।
हजुर
अनि हिजो पनि एकजना यहाँ टोल सुधार समितिकै अध्यक्षले पहिला पैसा बुझाएर मात्रै चाहिँ यो ढल जोड्नु है भन्नुभयो।
हजुर।
अनि त्यही पैसा बुझाउनु भन्ने कुरा चाहिँ हाम्रो लागि अलिकति गाह्रो कि।
अलि समस्या।
अनि हजुर यताउता तानतुन गर्यो यो समस्या टार्यो, यताउता तानतुन गर्यो यो समस्या टार्यो। अनि रह्यो कुरा औषधिको, यो चाहिँ कतै पनि टाल्न नमिल्ने, यो औषधिको चाहिँ एउटा कसै पनि टाल्न, कतै पनि टाल्न नमिल्ने कि हजुरलाई औषधि आज खानु भएन भने भोलि उल्टो पाइला हिँड्न थाल्नुहुन्छ हाम्रो बिरामी होइन।
हजुर
हो त्यस्तो भएको भएर अलिकति इकोनोमिकले चाहिँ प्रब्लम पारेको छ।
हजुर हजुर।
त्यो दिनभन्दा चाहिँ पारेको छैन, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। त्यो दिनभन्दा पारेको छैन जहाँ चाहिँ मस्यौरामा बेसारको रङ थिएन होइन, त्यो दिनभन्दा चाहिँ पारेको छैन। एक छाक चाहिँ हजुर एक बोरा चामल दिनु न, एक मुठी नुन दिनु न भन्ने खालको हातेमालो गर्ने व्यक्तिहरू जोडिनु भएको छ। तर बासको लागि चाहिँ ठुलो प्रब्लम परेको छ।
अहिले सहयोगीदाताहरू के कति मात्रामा आइरहनु भएको छ, कति सहयोग गर्नेहरू?
हजुर हुनुहुन्छ, आउने जाने भइरहेको छ होइन। कसैले चामल ल्याइदिनुहुन्छ, कसैले 1 किलो चिनी मात्र भए पनि होइन, होइन कसैले चाहिँ म अघि उहाँ देख्छु म बोरा होइन यति बोरा चाहिँ म सिमेन्ट किनिदिन्छु भन्ने हुनुहुन्छ।
हजुर
तर यो ठुलो रकम भएको भएर के हजुरलाई 40-45 लाखभन्दा माथि चाहिँ टरो बनाउन लाग्ने भएको भएर चाहिँ यो ठुलो रकम भएको भएर चाहिँ त्यो थोपा थोपा जम्मा भएको जस्तो भइरहेछ।
हजुर। त्यही जम्मा भइरहँदाखेरि पनि कहिले कता खर्च गर्नुपर्ने अवस्था, कहिले कता खर्च गर्नु।
हजुर कता त्यही कुरा चाहिँ कता कता टाल्न पर्ने भएर त्यो चाहिँ बन्न नपाएको कि।
हजुर ठिक छ। मैले यही विषयमा भवानी दिदीको पनि कुरा जोड्न चाहेँ, उहाँको चाहिँ स्वास्थ्य अवस्थाबारे बताइदिनुहोस् न अहिले।
हजुर हजुर उहाँको राम्रो भइरहेछ। उहाँलाई चाहिँ अहिले छोराको याद आइरहेछ होइन, मेरो छोरा छ, मैले छोराको लागि बाँच्नुपर्छ भन्ने जस्तो कुराहरू गरेर एकदम राम्रो भइरहेछ उहाँको।
हजुर हजुर। पहिलाको भन्दा राम्रै भइरहेछ।
हजुर पहिलाको भन्दा राम्रो भइरहेछ, पहिलाको भन्दा धेरै नै राम्रो। किनभने उहाँले टोटल्ली अल्कोहल अहिले होइन छुन नि पाउनु भएको छैन भने होसमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ त्यो अल्कोहलकै कारणले मानसिक तनाव जुन छ त्यसको लागि नि हामीले उपचार गरिरहेछौँ, काउन्सिलिङ गरिरहेछौँ।
के छ उहाँलाई पनि उपचार पश्चात उहाँको फ्यामिलीसँग चाहिँ पठाउने सोच्नुभएको छ अथवा के छ?
त्यसको चाहिँ एकदम ठुलो प्रश्न चिन्ह चाहिँ हामीलाई त्यहाँ डर छ कि, किन उहाँको हस्बेन्ड पनि अल्कोहलिक होइन, उहाँको छोरी पनि अल्कोहलिक, जो जो परिवार हुनुहुन्छ, इभन उहाँको 11 वर्षको बच्चा पनि डेन्ड्राइट खाने हेर्छ।
हजुर हजुर हजुर
त्यहाँ लिएर आउँदा कति त्यो दुधको बोतल, त्यो दुधको प्याकेट देख्ने बित्तिकै फुफू गर्न थालिहाल्ने कि त्यो त्यसमा डेन्ड्राइट होस् नहोस् होइन, हो त्यस्तो त्यस्तो अवस्थाको भएर चाहिँ होइन, त्यो भएको भएर चाहिँ अलिकति उहाँलाई चाहिँ प्रश्न चिन्ह, उहाँलाई त्यहाँ लाँदा चाहिँ आज भोलि पर्सिमा त त्यही उसमा ढल्नुहुन्छ कि भन्ने डर होइन।
हजुर। फेरि त्यही अवस्थामा पुग्नु होला कि भन्ने एउटा डर। हजुर हजुर
अब उहाँको लागि चाहिँ अलिकति धेरै कुरा सोचेर पुनर्स्थापना गर्नुपर्छ उहाँलाई।
हजुर ठिक छ। मैले यही विषय एउटा प्रश्न के जोड्न चाहेँ भने श्रीनयाजी, तपाईँले यसरी एउटा समाज सेवाको काम गरिरहनु भएको छ, आम दर्शकहरूले देख्दै आइरहनु भएको छ, बुझ्दै आइरहनु भएको छ।
हजुर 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 हजुर।
मैले एउटा के प्रश्न जोड्न चाहेँ भने तपाईँ के को लागि चाहिँ तपाईँ यो गरिरहनु भएको छ?
यो कस्तो नि, पहिला चाहिँ एकजनालाई गरौँ, दुईजनालाई गरौँ होइन, तिनजनालाई गरौँ, यो ह्युमन नेचर के। मैले आफैले काम गरेर एउटालाई हामी हिँड्दै गर्दाखेरि कोही त्यस्तो व्यक्ति देख्यौँ जसलाई चाहिँ आवश्यक भएको छ, एकदम दुर्गति परेको छ भने हामी त्यहाँ सोच्दैनौँ कि मैले के को लागि उसलाई पकेटबाट पैसा दिइरहेको छु।
हजुर हजुर।
मेरो लाइफ पनि त्यही भइरहेछ, मैले के को लागि गरिरहेको छु मलाई केही थाहा छैन, तर मलाई यति थाहा छ कि उहाँहरूको लाइफ राम्रो हुनुपर्छ।
केही लक्ष्य छ, केही उद्देश्य छ, केही प्राप्ति गर्ने केही आशा छ?
त्यसको लागि चाहिँ छ एउटा प्राप्ति छ, एउटा ठुलो आशा छ, भोलि म कथा भौँला, मसँग हुने 7जना साथीहरू कथा भला, किन मान्छेको जीवन त अजम्बरी छैन, तर त्यो उपचार चाहिँ अजम्बरी होस् होइन।
हजुर।
1000 वर्षसम्म पनि एउटा यस्तो हस्पिटल बनोस् जहाँ चाहिँ मनोरोगी बाटोमा बेवारिसे भएर बाटोमा बच्चा जन्माइरहेको नहोस् होइन, त्यो मनोरोगीले त्यही दिसा पिसाब बिचमा खाना खोजिरहनु नहोस्, डम्मर कुमारी दिदीको जस्तो अवस्था नहोस्। कसैले चाहिँ त्यो हस्पिटलको गेटमा मात्र त्यस्तो व्यक्ति पुग्यो भने पनि त्यसले उपचार पाउने खालको हस्पिटल बनाउने सपना छ हजुर।
त्यो सम्भव छ?
आशा गरौँ, सपना हो होइन, यो नाङ्गो आँखाले देखा सपना हो। प्रार्थना गरौँ, हाम्रो नेपालीले नै होइन अठोट गरेपछि त नपुग्ने केही छैन। हेर्नु त, कसैको हातखुट्टा छैन भने हामी छौँ भनेर हातेमालो गरिदिनुहुन्छ। आजै पनि म यहाँ बोलिरहेको छु भने कोही न कोही हातेमालो गर्ने हुनुहुन्छ नि, जसले चाहिँ 1000 रुपियाँ कमाउनुहुन्छ, म 2 रुपियाँ चाहिँ नेपाली स्नेह काखलाई दिन्छु, किनभने अरू केही नपुग्यो भने सानो बच्चालाई थोरै दुध भए नि आउँछ भन्ने कन्ट्रिब्युसन गर्ने हुनुहुन्छ। र त आज म यहाँ बोल्न लायक छु। यो त मैले मलाई बनाएको होइन, समाजले मलाई बनायो यत्तिको पनि। अब त्यो पनि हेरौँ, उहाँहरूले हातेमालो, हजुर हामी सबै हातेमालो गऱ्यौँ भने हामी कथा भयो भने उपचार कथा नहोस् उहाँहरूको। यो एउटा चाहिँ सपना हो
हुन्छ, यो सपना पुरा होस् भन्ने हामी पनि कामना गर्दछौँ।
हजुर।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ। जति पनि दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम thank you जसले हामीलाई चिन्नु भएको छ, कसैलाई आउने जिज्ञासा छ होइन, कसैले चाहिँ प्रार्थना भए पनि गरिदिनु भएको छ, कोही आएर चाहिँ आफ्नो गच्छे अनुसार बर्थडे मनाइदिनु भएको छ र उहाँहरूले साग खान खुवाउन सक्नेले साग खुवाउनु भएको छ भने होइन, मिठोभन्दा मिठो खान सक्नेले आफ्नो गच्छे अनुसार खुवाएर बर्थडे मनाइदिएर हामीलाई ठुलो हेल्प गर्नुभएको छ।
हजुर हजुर
उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामीलाई देख्नुहुनेले नि हाम्रो सपनाको कुरा त छ, त्यो धेरै पछि होला, तर अहिले चाहिँ छिटोभन्दा छिटो टरो बनाउनु छ।
हजुर।
हामीसँग हातेमालो गर्नुभयो भने उपचार हजुर हो, एकदम एकदम हजुर।
त्योभन्दा पनि अब यहाँ डम्मर कुमारी दिदीको उपचार पनि गराउनु छ, उहाँको सहयोगको लागि पनि यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि कसरी त्यसको लागि पनि आह्वान गर्न सक्नुहुन्छ?
हजुरले कल गर्न सक्नुहुन्छ 9860 12085मा कल गरेर चाहिँ हामीलाई यहीँ आएर डम्मर दिदीलाई हेरेर नि हेल्प गर्न सक्नुहुन्छ।
हजुर
विषय नै खासमा डम्मर दिदीको है, बिचरा उहाँलाई त्यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर
हामीले भोलि गएर डम्मर दिदीको घर परिवारसँग होइन पुनर्स्थापना गरेको देख्न पाऊँ र हजुरहरू सबैले सक्नुहुन्छ डम्मर दिदीको उपचारलाई हेल्प गर्नु, नभए प्रार्थना गरिदिनु भन्न चाहन्छु।
हजुर।
अनि thank you so much, Nepali स्नेह काखलाई माया गरिदिनु हुने सम्पूर्णमा हाम्रो कृतज्ञता छ।
हुन्छ, हामी पनि त्यही कामना गर्दछौँ, आम दर्शकहरूलाई त्यही आह्वान गर्दछौँ डम्मर दिदीको उपचारको लागि, तपाईँको टहरो बनाउनको लागि र अहिले जुन अवस्था छ त्यसको लागि चाहिँ हामी पनि धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ सहयोग गरिदिनु भनेर हामी पनि अनुरोध गर्दछौँ।
हजुर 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 हजुर, thank you so much.
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई thank you कि आफूले गरेको जुन केस छ जसलाई चाहिँ जडसम्म पुगेर उहाँहरूको हक हितको लागि यसरी आवाज उठाइराख्दा छ, हजुरहरूलाई thank you.
हजुर।